आजकल नेपालको राजनीतिमा एउटा यस्तो गम्भीर प्रश्न उठिरहेको छ जसले सडकदेखि लिएर संसदसम्म सबैको ध्यान खिचेको छ। र त्यो प्रश्न हो के 2083 सालमा नेपालमा राजतन्त्र फर्कन सक्छ? अब यो प्रश्न सुन्दा सामान्य लाग्न सक्छ, तर यो एउटा साधारण जिज्ञासा मात्रै होइन। यो त अहिलेको राजनीतिक प्रणालीमाथिको एउटा बहस हो र भविष्य कता जाँदैछ भन्ने खोज हो। आउनुहोस्, आज हामी यही प्रश्नको गहिराईमा पुगेर हरेक पाटोलाई विश्लेषण गरौँ। तर यो प्रश्नको उत्तर खोज्नुभन्दा पहिले हामीले अलिकति पछाडि फर्केर हेर्नुपर्छ। आखिर हामी आजको यो अवस्थामा आइपुग्यौँ कसरी? यसको जग कहाँबाट सुरु भयो? कुरा हो विक्रम सम्वत 2065 सालको। त्यो साल नेपालले एउटा ऐतिहासिक मोड लियो। सयौं वर्षदेखि चलिआएको राजतन्त्रको अन्त्य भयो र देश आधिकारिक रूपमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो। यो परिवर्तन साँच्चै भन्नुपर्दा नेपालको आधुनिक इतिहासको सबैभन्दा महत्त्वपूर्ण अध्यायहरूमध्ये एक हो। र त्यही गणतन्त्र स्थापना भएपछि आज हाम्रो देशको पुरै शासन व्यवस्था विक्रम सम्वत 2072 मा बनेको संविधान अनुसार चलिरहेको छ। यसको मतलब के हो भने देशमा कुनै पनि ठूलो राजनीतिक फेरबदलको कुरा गर्दा हामीले यही संविधानलाई हेर्नुपर्ने हुन्छ। यो नै हाम्रो मुख्य आधार हो। ल, अब कुरा गरौँ राजतन्त्र पुनर्स्थापनाको। बहस त जताततै छैन त, तर के यो साँच्चै सम्भव छ त? यसको बाटोमा कस्ता कस्ता संवैधानिक र राजनीतिक अड्चनहरू छन्? आउनुहोस् हेरौँ। हेर्नुहोस्, राजतन्त्र फर्काउने प्रक्रिया सोचे जस्तो सजिलो छैन। यो एकदमै जटिल छ। पहिलो र सायद सबैभन्दा ठूलो बाधा त हो संविधान संशोधन, जसका लागि संसदमा 2/3 बहुमत चाहिन्छ, जुन पाउने गाह्रो छ। ल, त्यो भइहाल्यो भने पनि दोस्रो खुड्किलो आउँछ जनमत संग्रह। यति ठूलो निर्णयका लागि जनताको स्पष्ट आदेश त चाहियो नि, होइन? र तेस्रो र सबैभन्दा महत्त्वपूर्ण, देशका मुख्य राजनीतिक दलहरूको सहमति। उनीहरूको समर्थन बिना त यस्तो परिवर्तन लगभग असम्भव नै देखिन्छ। अनि राजनीतिक सहमतिको कुरा गर्दा सबैभन्दा ठूलो वास्तविकता के हो भने देशका मुख्य खेलाडीहरू जस्तै नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र सबै अहिले गणतन्त्रकै पक्षमा दृढ भएर उभिएका छन्। अब यो अवस्थाले गर्दा राजनीतिक सहमतिको ढोका त लगभग बन्द जस्तै देखिन्छ, होइन र? तर दलहरूको कुरा एकातिर भयो। अब प्रश्न उठ्छ, यदि यति गाह्रो छ भने यो बहस चलिरहेको चाहिँ किन छ त? यसको मुख्य कारण के हो? हो, त्यो हो जनताको आवाज। भले राजनीतिक दलहरू गणतन्त्रको पक्षमा छन्, तर सडकमा, सामाजिक सञ्जालमा, चिया पसलमा एउटा फरक आवाज पनि सुनिन थालेको छ। अहिलेको राजनीतिक अस्थिरता, भ्रष्टाचार अनि सुशासनको कमीले गर्दा मानिसहरूमा जुन असन्तुष्टि छ, त्यसैले गर्दा केही समूहहरूले राजतन्त्र फर्काउनुपर्छ भनेर माग गरिरहेका छन्। र यही जनस्तरको आवाजले गर्दा नै यो प्रश्न आज यति महत्त्वपूर्ण बनेको हो। ल, अब हामीसँग दुईटा कुरा भयो। एकातिर छ जनताको बढ्दो आवाज र माग, अनि अर्कोतिर छ त्यो माग पूरा गर्न कति गाह्रो छ भन्ने संवैधानिक र राजनीतिक वास्तविकता। अब यी दुईलाई तराजुमा राखेर हेरौँ, यथार्थ के हो त? यहाँ एउटा एकदमै स्पष्ट द्वन्द्व देखिन्छ, होइन त? एकातिर अहिलेको सिस्टमसँग निराश भएर मानिसहरूले राजतन्त्रको माग र बहसलाई बढाइरहेका छन्, तर अर्कोतिर त्यही मागलाई वास्तविकतामा परिणत गर्नको लागि यति ठूला संवैधानिक र राजनीतिक पहाडहरू छन् जसलाई पार गर्न लगभग असम्भव जस्तै छ। ल, यति सबै विश्लेषणपछि अब हाम्रो मुख्य प्रश्नमा फर्कौँ। त्यो हो विक्रम सम्वत 2083। यो मितिले गर्दा यो पुरै बहसमा एउटा तात्कालिकता थपिएको छ। अहिलेसम्म हामीले गरेको विश्लेषण र देखेका तथ्यहरूलाई आधार मान्ने हो भने 2083 सालसम्ममा यति ठूलो संवैधानिक र राजनीतिक प्रक्रिया पार गरेर राजतन्त्र फर्कने सम्भावना एकदमै कम देखिन्छ। तर एउटा कुरा के पनि हो भने राजनीतिमा जे पनि हुन सक्छ, यो सधैँ अनिश्चितताको खेल हो। त्यसैले केही पनि 100% असम्भव छ भनेर ठोकुवा गर्न चाहिँ सकिँदैन। त्यसो भए अन्त्यमा निष्कर्ष के त? अब भविष्य कुन बाटोमा अघि बढ्ला? अन्तिममा नेपालको शासन व्यवस्थाको भविष्य तीनवटा कुरामा गएर टुङ्गिन्छ। पहिलो, जनताको वास्तविक इच्छा के हो? दोस्रो, देशका ठूला राजनीतिक दलहरूबीच कस्तो किसिमको सहमति बन्छ? र तेस्रो, संवैधानिक प्रक्रियालाई कसरी अगाडि लगिन्छ? यिनै तीन कुराले भविष्यको बाटो तय गर्नेछ। र यी सबै कुराले एउटा कुरालाई चाहिँ एकदमै स्पष्ट पार्छ। कुनै पनि व्यवस्थाको अन्तिम फैसला गर्ने शक्ति भनेको जनता नै हो। त्यसैले नेपालको भविष्यको बाटो कस्तो हुनेछ त्यो निर्णय अन्तत जनताकै हातमा छ।
र त्यो कुरा इतिहासको पामामा जनताले नै लेख्नेछन्।